रासपाको त चारचोटि मेरो घरमा आउनु भएको छ मान्छेहरू।
रासोपाको।
बट मैले एउटा चिज, I did not join a political party, let me say. म एउटा हर्क साम्पाङज्यूको एउटा महाअभियान भन्छ देशमा परिवर्तनको लागि, म त्यसमा जोइन गरेको। पार्टी त उहाँले भन्नुभएको छ, इलेक्सन कमिसनले पार्टी भनेर सर्टिफिकेट दिएको हुनाले पार्टी, तर एक्चुअली यो देश बनाउने एउटा महाअभियान। यहाँलाई म भन्छु, संसारमा 100%ले हर्क साम्पाङलाई कहाँ मान्छ? जसले हिजोको राज्य सत्ताबाट उनीहरूले हालीमुहाली गर्नु भएको छ। आजको यो काठमाडौँसम्म, अरू भन्दैन, काठमाडौँसम्म तपाईँले हाई राइज बिल्डिङ्सहरू देख्नु भएन जनआन्दोलनको बादमा? कहाँबाट आयो त्यो? कहाँबाट आयो? देश चाहिँ ऋणले डुब्ने, इन्डिभिजुअल चाहिँ घरहरू टावरहरू बनेर बसे। हामी के अन्धा छु? We don't know what's happening in my country. मेरो एक्सेन्ट is Nepali, मेरो शुद्ध नेपाली छैन, किनभने मेरो फादर 2007 सालको आन्दोलनमा he was a first Nepali Congress. मेरो बाउले देश निकाला गरेको हो।
तपाईँको बुवालाई?
यस, मेरो फादर इलाममा, मेरो बाउ इलाममा गएर थाहा हुन्छ।
उहाँको नाम?
मिङमा लामा। मेरो ग्रान्ड फादर कोतेश्वर पूर्वाञ्चलको सबभन्दा धनी व्यक्ति हुनुहुन्थ्यो, व्यापारी हुनुहुन्थ्यो।
के कारणले देश निकाला गरेको? Because Nepali Congress join गरेको भनेर?
त्यति बेला त उहाँहरूले धेरै लडाइँहरू गर्नुभएको रहेछ नि त, राणा को विरोधहरू के के भएछ, त्यही कारण I don't be, हामी त्यति बेला जन्मेको पनि थिएन।
विरुद्ध?
म भन्ने गर्छु, हर्क साम्पाङजी, साम्पाङ हर्क साम्पाङ हर्क साम्पाङ भन्छ नि, साम्पाङ मात्रै उहाँको नाम हो, हर्क भने सबै नेपाली जनताको नाम भइसक्यो अहिले। र उहाँलाई म भन्छु, हर्क साम्पाङ भन्ने एउटा यो देशको माटो समेटेर ल्याएको एउटा व्यक्तित्व हो। र उहाँलाई मैले कसरी सम्बोधन गर्ने गरेको छु भने, उहाँ एउटा ग्रासरुटको पब्लिक लेभल लिडर हुन्। सुन्दै हुनुहुन्छ?
सुनिरहेको छु।
ग्रासरुटको पब्लिक लेभल लिडर हुन्। उहाँको नेतृत्वमा र उहाँको भिजनमा होइन, अघि तपाईँले एउटा मलाई कहीँ सुने जस्तो लाग्यो, भिजन भनेको के हो भन्ने कुरा, भिजन भनेको भाषा हो, भाषा नै काम हो, त्यो उहाँसँग छ। र हर्क साम्पाङ मात्रै एउटा व्यक्तित्व हुन् जुन अहिले जस्तो परिस्थिति आए पनि आफ्नो विचार र आफ्नो काम गरेर हिँड्ने। त्यो कहिले यता हजुरिया, कहिले उता हजुरिया, कोही तलतिरले के भन्छ, कोही माथितिरले के भन्छ, टाढोकोले के भन्छ, नजिककोले के भन्छ भन्ने कुरा होइन।
यहाँले जुन भन्नुभयो, आफूले नै एक्सप्लेन गर्नुभयो कसरी उहाँहरू गयो, मान्छेलाई तेरो जीवन परिवर्तन गर्छु भन्दै गएन। तर हर्क साम्पाङज्यूको प्रोसेसमा माटो सब म चाहिँ पहिलो श्रमदाता हो, तिमी चाहिँ पछि अगुवा श्रमदाता हो, तिमी मेरो पछि पछि भन्नु। See, the process is different. मान्छेले यो गर्नुहुन्न, सोच्नु भएको छैन। उहाँको प्रोसेस हेर्नु न, उहाँले हरेक नेपालीलाई ढुङ्गा मुढा उचाले यदि तिमी देश बनाउन चाहन्छ, श्रमलाई उहाँले इज्जत गर्नुभएको छ। हामीले मान्छेले यो पनि बुझ्नु भएको छैन, श्रम भन्ने बित्तिकै ढुङ्गा मुढा भन्नुभएको छ। श्रम के हो? It's work, work culture, labour culture.
Work culture.
अनि यो देश कसरी बन्छ? हिजोको मान्छेले भाषाले देश बन्छ? You are only talking about the classless society, तर कहिले पनि क्लासलेस सोसाइटी त्यो क्लासको मान्छेलाई तपाईँले साथमा नलिकन क्लासलेस सोसाइटी बन्छ? तपाईँले त उहाँलाई बन्दुक बोकाउनु सिकाउनु भयो। त्यो हामी पनि मान्छु, because Harka बाद is the end of the, job we reach a goal then you say it's Harka बाद भन्नु छ।
जना भनिरहेका छन्।
अहिले यो पथै हो, तर उहाँले त लेख्नु भएको छ नि त, what is Harka बाद भन्ने त लेख्नु भएको छ नि।
ए।
प्र्याक्टिकली चाहिँ we have not reached a goal, but we definitely will reach that goal. मान्छेहरू कोठामा बसेर बौद्धिक लेभल मान्छेलाई पनि म भयङ्कर मान्दिनँ, किन उहाँ बौद्धिक लेभलको मान्छेले आज हर्कमा चाहिँ हरेक कुरा अवगुण देख्दाखेरि हिजोको नेताहरूकोमा चाहिँ उहाँले कुनै अवगुण देख्नु भएन। उहाँहरू why they were silent? आज एउटा देश डुबेको छ not because the corrupt पिपलले गरेर, तर यो देशको बौद्धिक लेभलको मान्छे चुप लागेर हो।
दर्शकवृन्द नमस्कार। हामीसँग आज समाजसेवी तथा श्रम संस्कृति पार्टीकी समानुपातिक उम्मेदवार आशा लामाजी हाम्रो साथमा हुनुहुन्छ। म्याम, यहाँलाई हार्दिक स्वागत छ।
नमस्कार, thank you so much for inviting.
आराम हुनुहुन्छ?
बिजी छु।
खुसी हुनुहुन्छ है? कस्तो भइरहेछ चुनावी अभियान?
श्रम संस्कृति पार्टी आजको सबभन्दा नयाँ पार्टी नै हो, जस बनेको 2 महिना अढाई महिना त भयो। त्यो हेरेको त्यो कम्पेरिजन गर्नुपर्दा चाहिँ we are on top लेभलमा छु। जुन तरिकाले एउटा पोलिटिकल पार्टी चल्नुपर्छ, यो माने त्यो प्रोसेसिङहरू जुन तरिकाले हामी यति छोटो समयमा सबैबाट त उठाउन सकिनँ, 165 क्यान्डिडेट छैन, तर 109 जना जति पनि गर्यो, I think we have done it very well. धेरै राम्रो काम गरेको छौँ हामीले।
अब यहाँको ब्याकग्राउन्डको कुरा गर्दाखेरि तपाईँ समाज सेवामा लाग्नु भएको होइन, माइग्रेन्ट वर्करको हक हितको लागि काम गर्नुभएको, त्यति मात्र होइन, तपाईँको ह्युमन राइट्सको लागि पनि काम गर्नुभएको होइन, अनि अचानक फेरि राजनीतिमा आउने यो चाहिँ कुन किसिमको जुनुन हो म्याडम?
यस, ओके। म एक्चुली राजनीति मेरो कहिले पनि लाइफमा चोइस थिएन है। That was never my choice in my life. तर म 30 वर्षदेखि चाहिँ वैदेशिक के अरे यो कामदारको हक अधिकार या ह्युमन राइट्स, वुमेन एम्पावरमेन्टमा लागेको। म जब माइती नेपाल अनुराधा कोइराला दिज्यूले खोल्नु भएको थियो नि, म त्यति बेलादेखि एसोसिएट भएको समाजसेवामा है।
ए, माइती नेपालसँग, ओके।
यस, त्यो कारण चाहिँ म त्यहाँबाट मेरो रुचि थियो, तर because त्यति बेला त म भर्खर मेरो मास्टर्स सिद्धाएर आएको थिएँ होइन, त्यो कारण चाहिँ मैले सोसियल वर्कमा 100% मैले कमिटमेन्ट गरेर गएन, कोही कोही बेला अनु दिदीसँग जाने मात्रै थियो। तर for 30 years I was into social work. पछि चाहिँ मैले जब वैदेशिक रोजगारमा धेरैभन्दा धेरै कामदारहरूलाई समस्या आयो, स्पेसली 2010मा नेपाल सरकारले घरेलु कामदार खोलिदिनु भयो, there was a huge problem. त्यो इस्युको बारे चाहिँ म 2006-7देखि नै मैले राज्यलाई भनिरहेको थिएँ, तपाईँले के गरिरहनु भएको छ, गलत गरिरहनु भएको छ। तर नेपालमा जब एनजिओ आइएनजिओ पोलिटिक्स एकदम हाबी छ, त्यो त आज जनताले सबले भन्नुभएको छ नि। तर मैले चाहिँ त्यति बेला नि आजभन्दा 20 वर्ष अगाडि नै बोलेको कुरा हो नि त कि इन्टरनेसनल आइएनजिओहरूले एनजिओहरूले हाम्रो पोलिसी मेकिङमा धेरै दबाब डालेर उनीहरूको तरिकाले नेपालको पोलिसीहरू बनिरहेछ भन्दा कसैले सुनेन मलाई। त्यति बेला म एक्लो थिएँ, मेरो आवाज सुन्ने कोही थिएन। तर भए पनि मेरो भित्र जुन चाहिँ एउटा सत्यको मेरो एउटा माने I was so much convinced that they were wrong and what I am saying is 100% right भनेर म त्यो मेरो एउटा दृढ निश्चय लिएर मैले यो पाथमा गएँ म ह्युमन राइट्सको एम्पावरिङ। तर त्योभन्दा अगाडि त म व्यवसायी थिएँ नि, I was into cargo business, I was into recruiter, I was a recruiter. तर 2010मा जब सरकारले घरेलु कामदारको लागि महिलाको लागि बाटो खोल्यो, त्यति बेला मैले डिसाइड गरेँ, I think this is the end. अब म मेरो व्यवसायहरू सबै छोडेर मैले यो हाम्रो चेलीबेटी बचाउनको लागि म लाग्नुपर्छ भनेर म 2011मा आशा फाउन्डेसन खोलेर आजसम्म म आशा फाउन्डेसनको चेयरपर्सन पनि हो। र त्यो आशा फाउन्डेसन खोलेर मैले I think नेपालमा सबभन्दा ठुलो मेरो सेल्टर होम मैले खोलेको। त्यहाँबाट हजारौँ चेलीबेटी रेस्क्यु गरेँ र नेपाल सरकारलाई मैले घुँडा टेकाएँ कि you were wrong, what you did was wrong, तपाईँको पोलिसी वाज रङ। जबकि सबै देशले चेलीबेटीलाई घरेलु कामदारमा पठाउनु बन्द गर्यो, तिमीले नेपालबाट खोलिदियौ। किनभने यो विकसित देशहरूलाई कामदार, घरेलु कामदार धेरै चाहिन्छ, this always requirement. तर मेरो देशको राज्यले चाहिँ मेरो नेताहरूले, लिडर्सहरूले बुझ्नु पर्थ्यो कि जुन अरू देशले बन्द गरेको घरेलु कामदार मेरो सरकारले किन खोल्यो। त्यही कारण that was my fight. र 2014-13मा चाहिँ हटबन्दी लगाउनु भयो कि 30 वर्षको भन्दा बढी महिला मात्रै जानु पाउँछ। त्यतिले पनि नभएर चाहिँ त्यो जुन एक्सप्लोइटेड वुमेन आउने एकदम बढी भएको हुनाले 2014मा आउनेसम्म चाहिँ नेपाल सरकारले घरेलु कामदार बन्द गर्यो। So that was my achievement.
Okay, यो विषयमा एउटा मैले थप प्रश्न के राखेँ भने नि, घरेलु कामदार पठाउनको लागि लिगल तरिका त सरकारले बन्द गरिदियो, तर you know कि यति बेला तपाईँको अरू पाथहरूबाट, इलिगल पाथबाट पनि त तपाईँको मान्छेहरू गइरहेका छन्। अस्ति भर्खरै हामीले योभन्दा अघिल्लो सरकारमा सुन्यौँ कि ह्युमन ट्राफिकिङको कुरा आएको थियो होइन, तपाईँको एयरपोर्टमा setting गरेर धेरै भनौँ न हाम्रा दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ तपाईँको विदेशमा पठाइन्छ।
Yes,
कतिपयलाई त मैले कतिसम्म सुनेँ भने दुबईमा लगेर एउटा घरमा राखिन्छ, अनि त्यस पछाडि चाहिँ जसरी हामी खसी बाख्रा बेच्छौँ अनि छानी छानी कुन देशमा पठाउने हो त्यसरी पठाइन्छ भन्ने कुरा पनि सुनेँ होइन। यो त रोकिएन नि त म्याडम होइन, यसको लागि चाहिँ हजुरले के गरिरहनु भएको छ?
okay, मैले यसको बारे पनि भन्छु। अब यहाँले जुन भन्नुभयो, that's a very good question है। मैले मेरो सरकारले के भनेको थिएँ जब खोल्दा पनि 2010मा, मैले भने सरकार तपाईँले यो जानी बुझी इन्डिभिजुअल भिजामा पठाउनु भयो। यहाँ पत्रकार भाइले बुझ्नुपर्छ, नेपाल सरकारले इन्डिभिजुअल भिजामा खोल्यो, it is a legal process, but individual भिजामा। My question to the government of Nepal, के एउटा गाउँको चेली म सो जिम्मेवार छु यो वैदेशिकमा घरेलु काम जाने भनेर त्यो डिसिसन पावर छ उसकोमा थियो? उसले एउटा महिलाले गाउँभित्र रिमोट गाउँको महिलाले त्यो ठाउँको खाडी मुलुकको घरको भिजा उसले कसरी ल्याउँछ?
सरी, अलिक यसलाई क्लियर गरिदिनु ल। अब कतिपय मान्छेहरूले त्यति इङ्ग्लिस बुझ्दैन पनि कि मेरो च्यानलमा अलिक लेम्यानहरू धेरै हुनुहुन्छ।
हजुर, ओके।
इन्डिभिजुअल भिसा भने चाहिँ के हो, मतलब अलिक मलाई पनि थाहा छैन होइन।
नेपाली शब्दमा के भन्छ के what?
जस्तो श्रम स्वीकृति नलिकन सरकारसँग
होइन, श्रम स्वीकृति लिने, तर उस man power is not in touch.
सरकारसँग ए, जसले पठाउँछ दलाल चाहिँ त्यसमा इन्भल्भ हुँदैन।
दलाल नभनौँ, see this is the catch word I say. राज्यलाई थाहा छ घरेलु कामदारमा चेलीबेटी राज्यले पठायो भने भोलि धेरै समस्या आउँछ, बुझ्नुभयो?
हजुर।
त्यो म्यान पावरलाई त्यसै कारण जिम्मेवार बनाएन। तिमी सोही इच्छाले जाऊ, भोलि ऊ एक्सप्लोइटेड भएर आउँदा कोही मान्छे त्यहाँ उसलाई उसको लागि हेल्पको लागि उसलाई त्यो जो मान्छेले पठायो नि उसलाई के गर्ने, के भन्नु, लिगल एक्सन लिने ठाउँ भएन।
Okay, let me explain. तपाईँको अहिले हामीले युवाहरू पठाउँदाखेरि चाहिँ म्यान पावरको थ्रुबाट पठाउँछौँ, त्यो सबै राइट्स म्यान पावरलाई दिएको हुन्छ। त्यति बेला चेलीहरूलाई पठाउँदा चाहिँ म्यान पावरलाई बाइपास गरेर चेलीहरूले चाहिँ इन्डिभिजुअली आफै रेस्पोन्सिबल भएर जानुपर्ने हुन्थ्यो।
त्यो bypass, now use the word bypass, no बाइपास छैन, it is a play.
bypass चाहिँ भयो कि भएन त्यहाँनिर?
पठाउनु त उनीहरूले पठाउँथ्यो, तर राज्यले उनीहरूलाई जिम्मेवार ठहराएन, because man पावरको थ्रु गएन। तर म्यान पावरको एजेन्टहरूले त ल्यायो होला नि त त्यो डिमान्डहरू, राइट? नभए त चेलीले कसरी थाहा हुन्छ त रिक्वायरमेन्ट त्यो घरमा छ, कहाँ कहाँ घरमा छ, कसले थाहा हुन्छ? सो मैले के भन्नु, राज्यले यो धेरै ठुलो खेल खेल्नुभयो। म्यान पावरबाट चाहिँ नपठाउने, इन्डिभिजुअल भिजाबाट पठाउने। जबकि तपाईँकोमा नेपालमा 800-900 म्यान पावर थियो, म्यान पावरको थ्रु किन पठाएन? Now I will ask पत्रकारलाई चाहिँ राज्यले सोध्नुहोस्, म्यान पावरको थ्रु किन नपठाउनु भएको? त्यो त फ्री थियो त, it is totally free. उता स्पोन्सरले पैसा पठाउने, जबकि म्यान पावरले यतिका विदेशमा कामदार पठाएर आउँदा त्यो घरेलु कामदार चाहिँ किन पठाउँदैन? एटलिस्ट म्यान पावर भएको भए त उसको जिम्मेवारी हुन्थ्यो नि त। आज मेरो चेलीबेटी विदेशको खाडी मुलुकको घर घरमा रोएर चिच्याएर मरिरहेछ, सुसाइड गरिरहेछ, मारिरहेछ, जिम्मेवारी को छ? कोही छैन नि। आज तपाईँलाई म प्रश्न सोध्छु मिडियालाई, आजसम्म कुनै चेलीबेटी चाहिँ खाडी मुलुकमा मरेकोलाई उनीहरूलाई लिगल एक्सन कसैले लियो? लिने हो भने त टिआइएको सबै अफिसरहरू यति बेला जेलमा हुनु पर्थ्यो। भिजिट भिजामा जानुभएको छ सबैजना।
त्यही त, अहिले लेटेस्ट चाहिँ श्रम स्वीकृति बिना नै भिजिट भिसामा जानुभएको छ होइन?
किन इन्डिभिजुअली पनि I think यो इन्डिभिजुअल भिजा पनि सरकारले खाडी मुलुकमा रोक्यो कि के हो, मलाई I don't know. त्यस कारण त भिजिटमा जाँदैछ। के गर्दैछ भने कुवेतमा पठाउनुको लागि भिजिट भिजा टु दुबई। अहिले अघि जुन भन्नुभयो नि कोठा कोठामा बन्द भयो, त्यस्तो त मैले दुबईमा कतिजना कोठामै गएर पुलिस लगाएर रेस्क्यु गरेर ल्याइदिएको छु।
त्यही त,
I do rescue operation in खाडी मुलुक चाहिँ, नेपालमा मात्रै होइन।
त्यही त, जस्तो यो इम्पावरमेन्टको लागि तपाईँहरूले के गर्नुभयो त होइन? जस्तो सरकारले गर्नुपर्ने हो, हामीले सरकारको मुख ताकेर त अब नेपालमा भएन होइन? तपाईँहरूले चाहिँ वुमेनहरूलाई यसको बारेमा नलेज दिनको लागि तपाईँहरूलाई यो रिस्कियर हुन्छ, यसरी नजानुहोस्, इलिगल बाटो जाँदाखेरि चाहिँ यसरी तपाईँको उसमा परिन्छ होइन, यस्तो खालको शोषणहरूमा परिन्छ, एक्सप्लोइटेसनमा परिन्छ भनेर त्यस्तो खालको कुनै प्रोग्रामहरू ल्याउनु भयो?
नेपालमा एनजिओ आइएनजिओकोले मिलियन्स अफ डलरको फन्डेड प्रोजेक्ट्सहरू छ। You should ask them, what did you do for women? आइएलओको project गर्छ, एडिबीको प्रोजेक्टहरू गर्छ।
त्यो त सेमिनार हुन्छ फाइभ स्टार होटलमा, सकिन्छ।
Exactly, and I'm against all that. I'm against all that for last 2006देखि म यसको विरोध गर्दै आएको छु, तर मेरो सुन्ने कोही छैन। र यहाँले भन्नुभयो नि, how do you do the empowerment भन्नुभयो नि, when it is the political पार्टीहरूले कन्ट्रोल गरेर आफ्नो जिल्ला जिल्ला गाउँ गाउँमा उनीहरूले कन्ट्रोलमा छ, मलाई कसले सुन्छ? र मैले मेरो एउटा वेपन थियो, त्यो भनेको सोसियल मिडिया। मेरो social media is also control. मान्छेले मलाई मेरो सोसियल मिडियामा पनि मलाई देख्दैन, मैले कसरी रिच आउट गर्ने? त्यो त भुल चुकमा मलाई चिनेको मान्छेले त्यो गरेर मात्रै जति पनि मैले रेस्क्यु गरेको छु। अस्ति भर्खर पनि रिसेन्टली आजभन्दा 2 weeks back I have rescue 13th of ज्यानमा उसलाई मैले कुवेतबाट रेस्क्यु गरेर ऊ आइसक्यो। ऊ एउटा घरमा एकदम एजेन्टको घरमा, not in the sponsor, उसलाई स्पोन्सरको घरमा टर्चर भएर ऊ घर बिरामी भएर एजेन्टले पठाएन, ऊ रोइरहेछ। मेरो 2 मिलियन्स भ्यू गएको छ त्यो, मैले हालै मात्रै दिएको। मेरो त्यो पोस्टले त्यो एजेन्टले नभए 3 लाख कि 4 लाख मागिरहेको थियो, if you want to go back you pay. तर त्यो मेरो त्यो पोस्टले 13th ज्यानको टिकट काटेर ऊ आइसक्यो। तर ऊ आउँदा पनि फेरि मलाई दिएन। मैले भने पनि उसको परिवारलाई, ऊ आउँदा मलाई देऊ, म एयरपोर्टमा लिन जान्छु, त्यो पनि मलाई गराएन।
त्यही त मलाई एउटा कुरा के लाग्छ भने नि, एयरपोर्टमा ढाट राखेर, I don't know तपाईँले बुझ्नुहुन्छ कि बुझ्नुहुन्न, तर एयरपोर्टमा तपाईँको छेकबार लगाएर लिगल वेबाट जाने बाटोहरूलाई चाहिँ रोकेर उनीहरूले चोर बाटो जसरी पठाइरहेछ नि, अनि ती चेलीहरूको, त्यो बेचिएका चेलीहरूको अथवा भनौँ त्यो टर्चरमा परेको, एक्सप्लोइटेसनमा परेको चेलीहरूको त्यो आँसु तिनीहरूलाई लाग्दैन होला?
यस,
गृहमन्त्रीसम्म त्यसको कमिसन पुग्छ भन्ने कुरा त मैले भने हो, लास्ट टाइम त आयो त त्यो सबै कुराहरू, त्यो आँसुले पोल्दैन होला म्याम?
उनीहरूको त्यो आत्मा नभएको मान्छेहरू हो नि त, आत्मा भएकोलाई त पोल्छ।
पैसा भएपछि जे पनि हुने है,
उनीहरूलाई सिर्फ पैसाको भोग्यो,
आफ्नै छोरी चेली बेचेर पनि पैसा भए पुग्ने।
उनीहरूको आफ्नो छोराछोरी त बेच्दैन।
तर अरूको दुखी गरिब पीडित उनीहरूले मानेकै छैन।
किन अनि उनीहरू चाहिँ हाम्रो छोरा त्यो यो देशको छोराछोरी होइन?
मानेको भए त कसरी बेच्थ्यो?
Well, thank you for whatever you have done till now, होइन? अब पोलिटिक्समा चाहिँ किन त म्याम?
Because मैले यतिका कराए 30 वर्षदेखि मैले यहाँले मलाई सिंहदरबारमा परराष्ट्र मन्त्रालय र लेबर मिनिस्ट्री अफ लेबरमा सोध्नुहोस् म कति जान्छु त्यहाँ भने। परराष्ट्रमा त धेरै, किन मैले त्यो रेस्क्यु मात्रै गरिनँ, नेपाल सरकारले ब्लड मनी पनि त दिएको थिएन नि त। Do you know that?
धेरैजनाको।
उनीहरूले यहाँको आजको दिनको पैसा गर्नु भने 80 लाखको एक्सिडेन्टमा मरेको हरेक नेपाली जो भिजिटमा होस् कि भिजिटमा गएको होस् कि इलिगली गएको होस् कि जेसुकै गओस्, एक्सिडेन्ट इन्सुरेन्स पाउँछ। त्यो 80 लाख आजको दिनमा हो, कसैको दिएको थिएन। मैले स्टार्ट गरेँ 2015देखि, त्यहाँबाटदेखि धेरैको मैले त 10 करोडभन्दा बढी पैसा निकालिदिएँ होला। एन्ड
एकछिन एकछिन, मैले अलिक बुझिनँ म्याम, ब्लड मनी भनेको के हो त्यो मैले अलिक बुझिनँ।
ब्लड मनी भने when a person dies, खाडी मुल्कमा जब मान्छे मर्छ, ऊ मरेपछि त्यहाँको कानुन हो ब्लड मनी। मरेको मान्छे जब एक्सिडेन्ट गराएर गाडीले माऱ्यो नि त, या ऊ काम गर्दा गर्दा एक्सिडेन्ट भएर मऱ्यो, त्यसको चाहिँ as per the Islam rule छ नि, त्यो ब्लड मनी भन्छ कि मान्छे मऱ्यो भने त्यो ब्लड मनी तिर्नुपर्छ भन्छ। त्यो चाहिँ उहाँको पोलिसीमा चाहिँ 200,000 दिरम हो।
जस्तो हाम्रो नेपाली दाजुभाइ जानुभयो, उहाँहरू बित्नुभयो भने पनि तिर्नुपर्छ?
सबैजना, मैले भने त लिगल इलिगल जोसुकै किन नहोस्, उसको एक्सिडेन्ट भएको मान्छेलाई ब्लड मनी पाउँछ।
त्यो
नेपालबाट लिगल जाओस् कि इलिगल, that I'm talking. तर त्यो देशमा इलिगलको कुरा होइन, तर नेपालबाट नेपाल सरकार श्रम स्वीकृति लिएर जाओस् नलाओस्, तर त्यो देशमा उसको भिजा छ भने valid visa, he is eligible for that insurance पोलिसीले cover गर्छ उसलाई।
अनि त्यो पैसा चाहिँ त्यो सम्बन्धित देशले दिन्छ,
क्या त्यो मर्ने मान्छेको परिवारले पाउँछ त्यो पैसा।
पाउनु पर्ने, तर सरकारले चाहिँ त्यो ल्याउन दिँदैन। मैले बुझिनँ, अलिकति क्लियर पारिदिनुहोस् न प्लिज।
They don't, मन पैसा त पाउँछ तर फ्यामिलीले पाउँदैन भन्नु खोजेको।
सरकारलाई दिन्छ उनीहरूले, एम्बेसी थ्रु नेपाल सरकारलाई दिन्छ र नेपाल सरकारले बिचमा रोक्छ।
एम्बेसी थ्रु आउँछ। We don't know where it goes.
त्यसको लागि पनि तपाईँले पहलहरू गर्नुभयो।
मैले त पीडितको लागि पहल मात्रै गर्छु। पीडितको अहिले पनि अब म I should be there in Dubai, 200,000 deposit गरिसकेको छ पीडितको लागि, उसको हस्बेन्ड बित्नु भएको हो। म जानु नपाइरहेको छु। म अब योपालि गएर मलाई बोलाइरहेको छ, please come with the victim, जसको बुढी मृतकको वाइफ छ नि, उहाँलाई लगेर म दुबईमा जान्छु। उसको money safe in the bank, 200,000 dirham. त्यो चाहिँ मेरो पहलबाट गरेको।
तपाईँलाई कमेन्ट आइरहेको थियो क्या, नेपाली राम्रोसँग बोल्नुहुन्न, कसरी कसरी सांसद बन्ने भन्दै हुनुहुन्थ्यो क्या, किन त्यो एक्सेन्ट चाहिँ किन भइरहेको?
हजुर, मेरो एक्सेन्ट is Nepali, मेरो शुद्ध नेपाली छैन, किनभने मेरो फादर 2007 सालको आन्दोलनमा he was a first Nepali Congress, मेरो बाउले देश निकाला गरेको हो। सो यस, मेरो फादर इलाममा, मेरो बाउ इलाममा गएर थाहा हुन्छ, मिङमा लामा, मेरो ग्रान्ड फादर कोतेश्वर पूर्वाञ्चलको सबभन्दा धनी व्यक्ति हुनुहुन्थ्यो, व्यापारी हुनुहुन्थ्यो।
तपाईँको बुवालाई, उहाँको नाम, के कारणले देश निकाला गरेको? Because Nepali Congress join गरेको भनेर
त्यति बेला त उहाँहरूले धेरै लडाइँहरू गर्नुभएको रहेछ नि त, राणा को विरोधहरू के के भएछ, त्यही कारण I don't we हामी त्यति बेला जन्मेको पनि थिएन।
विरुद्ध?
सो मेरो father was thrown out of the country. पछि मेरो म चाहिँ हामी मेरो फादरलाई आफ्टर 1981मा चाहिँ मेरो father came back to Nepal.
ए 1981मा। ए
So उहाँ at least he was there in exile जस्तै भनौँ न, because he was, मेरो father was wanted dead alive थियो नि त, त्यही कारण चाहिँ he had to flee the country. So पछि सबै मिलेपछि चाहिँ उहाँ 1981मा चाहिँ नेपाल।
तपाईँ चाहिँ धेरै विदेश बस्नुभएको भएर चाहिँ accent.
I studied in India, मेरो entire education was in India. मेरो मामा घर विराटनगर हो। सो मम्मी त आउनुहुन्थ्यो, but my father was not allowed to come.
हजुर, Okay, अगाडि बढौँ ल। श्रम संस्कृति पार्टी नै चाहिँ किन जोइन गर्नुभयो? नेपालमा तपाईँ जतिको क्यालिबर भएको, ब्याकग्राउन्ड भएको मान्छेलाई त अरू पार्टीहरूमा पनि ठाउँ दिन्थे होला नि होइन? अझ सबैको चोइस त अहिले त्यो के घन्टी पार्टी, रासोपा भन्ने पार्टी भएको छ होइन? तपाईँले रासोपा छोडेर श्रम संस्कृति नै चाहिँ किन रोज्नुभयो
रासपाको त चारचोटि मेरो घरमा आउनु भएको छ मान्छेहरू।
रासोपाको?
बट मैले एउटा चिज, I did not join a political party, let me say. म एउटा हर्क साम्पाङज्यूको एउटा महाअभियान भन्छ देशमा परिवर्तनको लागि, म त्यसमा जोइन गरेको। पार्टी त उहाँले भन्नुभएको छ, इलेक्सन कमिसनले पार्टी भनेर सर्टिफिकेट दिएको हुनाले पार्टी, तर एक्चुली यो देश बनाउने एउटा महाअभियान हो, म त्यसको लागि गएको।
यो पोलिटिकल पार्टी भन्दा पनि एउटा अभियानको रूपमा चाहिँ अगाडि बढ्छ।
Yes, 100%।
किन अनिखेर अरू पार्टीहरू पनि त छ नि त, अरू पार्टीहरूमा चाहिँ त्यो क्यालिबर छैन, उनीहरूसँग त्यो भिजन छैन भनेर चाहिँ हर्क साम्पाङजीसँग अथवा यो अभियानमा तपाईँ जोडिनु भएको हो?
यस, अरूमा म देखेन। सबभन्दा इम्पोर्टेन्ट म इमान्दारिता देखेन कसैमा।
ए, इमान्दारिता देख्नु भएन, ग्रेट। तर इमान त कसैले खोज्दो रहन्छ त, अनि यहाँ त जो दिखता है वही बिकता है भन्छन् नि।
होइन, We don't believe. हामी त्यस्तोबाट हुर्केको हाम्रो संस्कार त्यो छैन। हामी भेरी एथिकल पिपल हो, हामी भेरी प्रोफेसनल हो र हामी यहाँनिर आज हामी जति पनि काठमाडौँबाट त धेरै राम्रो राम्रो क्यान्डिडेटहरू आउनुहुन्छ, तिनवटा त डक्टरै हुनुहुन्छ श्रम संस्कृति पार्टीमा। हामी यहाँनिर we are not here to make something out of the political party, we are here to contribute to the nation. हामी देशको लागि केही गर्छु भनेर आएको हो।
ए, कमाउन लागि होइन, देशलाई कन्ट्रिब्युट गर्नको लागि आएको।
नो, यस, 100%।
वाउ। तर राजनीति त तपाईँको थाहा छ नि, नेपालको हकमा भन्ने हो भने यसलाई पेसा बनाइएको छ। चप्पल लाएर आएर होइन, हवाई चप्पल लाएर आउने अनि हवाईजहाज चढ्ने अथवा भनौँ 8-8 करोडको गाडी चढ्ने हैसियत बनाउने थलो भएको छ। अनि कसरी विश्वास गर्ने र म्याम?
होइन, त्यो त अब जनता हर्क सम्पाङज्यू हाम्रो अध्यक्षले त यो त बोली बोली दिनमा कति 100-200 स्टेटस हालेर जनतालाई जागरुक गर्नु सकेछ। चेतनाको विकास उहाँले गर्दै हुनुहुन्छ र एलिट वर्गहरू जो अलिकति जुन चाहिँ यो करप्सनमा पैसा कमाएको वर्गहरू हुनुहुन्छ नि, उहाँले कति लेखेको भनेर पनि भन्नुभएको छ। यो उहाँले लेखेको उहाँहरूको लागि होइन नि त, उहाँले त त्यो वर्गको लागि जो चाहिँ यो राज्य सत्ताको माया मोह प्रिभिलेज सुविधाबाट चाहिँ वञ्चित गर्नुभएको छ, उहाँको लागि लेखेको हो नि त।
तर भिजनै छैन हर्क साम्पाङसँग, उहाँसँग स्ट्याटस लेख्ने बाहेक अरू भिजन केही पनि छैन भन्छन्। अनि
हर्कपाद थाहा छ कि छैन यहाँलाई?
थाहा छ मलाई, अब मैले मात्रै थाहा पाएर भएन, अरूहरूले त्यसलाई डिक्लाइन गरिरहेका छन्।
Because you decline, because when you तपाईँ एउटा डिफ्रेन्ट सोचको मान्छे हो, you don't want to accept everything न। तिमी त्यो एक किसिमको करप्सन ऱ्याकेटमा तपाईँको होल लाइफ बसेको छ, एउटा सिस्टममा बसेको मान्छेले हर्कबाद कहाँ मन पर्छ? हर्कबाद is a revolutionary सोच हो।
के हो त त्यो?
It is a party अभियान हो भनौँ न अब, जहाँनिर उहाँको भिजन भनेको अ क्लासलेस सोसाइटी। यो त माओवादीले भनेको छैन।
क्लासलेस सोसाइटी भनेको त इमेजिनेसन मात्रै हो क्या त्यो त, त्यो पनि एउटा sweet imagination or say it a dream भनौँ न।
Yes, yeah, it is a sweet imagination for those people on top, because जो मान्छे माथि हरेक राज्यको सुख सुविधा भोगेर आउनु भएको छ, गाडी चढेछ, आफ्नो परिवार सुखी छ, उसको लागि हो that is imaginable. But जो राज्यको माया मोहबाट हरेक कुराबाट उहाँहरू वञ्चित हुनुहुन्छ, विभेद छ, उनीहरूको लागि this is the most beautiful dream.
That's what everyone होइन, everybody else has done till now. सबैले के भन्छन् भने यो सर्वहाराको राजनीति, हामी सर्वहाराको चाहिँ नेता होइन, अनि सर्वहारा वर्गको लागि गरिएको क्रान्ति, सर्वहाराको क्रान्ति भने होइन। तर जब क्रान्तिलाई चाहिँ लगेर उनीहरूले एक ठाउँमा बिसाए नि, त्यस पछाडि तपाईँले देख्नुभयो त्यो सर्वहारा वर्ग चाहिँ, मेरो एकजना साथी हुनुहुन्छ क्या, साजन विश्वकर्मा, उहाँको बुवा हुनुहुन्छ। उहाँको बुवा चाहिँ माओवादी जनयुद्धमा आरनमा हुनुहुन्थ्यो क्या। उहाँ घन ठोक्दै हुनुहुन्थ्यो अरे, अनि एउटा सुकिलो मुकिलो लुका लगाएको मान्छे आयो, अनि उसले के भन्यो अरे भने, ओहो, अँगालो हाल्दै उसले के भन्यो, तपाईँ त हाम्रो श्रमिक वर्गको परिवार, हाम्रो सर्वहारा वर्गको परिवार, तपाईँ जस्तो मान्छेले हामीलाई क्रान्तिमा साथ दिनुपर्छ, तपाईँहरूलाई अनिखेरि भोलि हामी सत्तामा गयौँ भने तपाईँहरूको उत्थानको लागि हामी काम गर्छौँ भनेर के। त्यस पछाडि माओवादी आन्दोलनमा उहाँले आफ्नो ज्यान जोखिममा राखेर धेरै कामहरू गर्नुभयो होइन। तर जब माओवादी सत्तामा आयो नि, त्यस पछाडि उहाँहरू त्यो आरनमा कहिले पनि जानु भएन। उहाँ आज पनि त्यही आरनमै हुनुहुन्छ कि। माओवादी सकियो, पार्टी नै होल सकियो, प्रोजेक्टै सकियो, तर उहाँ आज पनि आरनमै हुनुहुन्छ कि। अनि तपाईँहरूको पनि त त्यो हुन्छ नि माइन्डसेट त त्यही नै होला, strategy त त्यही नै होला नि त।
That यहाँले जुन भन्नुभयो आफूले नै एक्सप्लेन गर्नुभयो कसरी उहाँहरू गयो मान्छेलाई तेरो जीवन परिवर्तन गर्छु भन्दै गएन। तर हर्क साम्पाङज्यूको प्रोसेसमा माटो सब म चाहिँ पहिलो श्रमदाता हो, तिमी चाहिँ पछि अगुवा श्रमदाता हो, तिमी मेरो पछि पछि भन्नु। See, the process is different. मान्छेले यो गर्नुहुन्न, सोच्नु भएको छैन। उहाँको प्रोसेस हेर्नु न, उहाँले हरेक नेपालीलाई ढुङ्गा मुढा उचाले यदि तिमी देश बनाउन चाहन्छ, श्रमलाई उहाँले इज्जत गर्नुभएको छ। हामीले मान्छेले यो पनि बुझ्नु भएको छैन, श्रम भन्ने बित्तिकै ढुङ्गा मुढा भन्नुभएको छ। श्रम के हो? It's work, work culture, labour culture.
Work culture.
अनि यो देश कसरी बन्छ? हिजोको मान्छेले भाषणले देश बन्छ? You are only talking about the classless society. तर कहिले पनि क्लासलेस सोसाइटी त्यो क्लासको मान्छेलाई तपाईँले साथमा नलिकन क्लासलेस सोसाइटी बन्छ?
तपाईँले त उहाँलाई बन्दुक बोकाउनु सिकाउनु भयो।
क्लासलेस सोसाइटी त युटोपिया मात्रै हो नि म्याम, यो त
It's a utopia, but it is possible because जब हर्क सम्पाङज्यूको जुन चाहिँ हर्कवादमा चाहिँ that is a possible र उहाँले पोसिबल गरेर पनि देखाउनु भयो विदाउट एनी मनी। श्रमदानबाट उहाँले श्रम संस्कृति पार्क बनाएको देख्नुभयो। अब त्यो त अब आजको दिनमा मैले नेपालको हरेक कतै सुकिला मुखिला नेपालीले भन्यो भने that is not a possible thing. यिनी क्रिटिसिजम पनि त आइरहेछ नि कति। त्यसको बारेमा पनि उहाँले बनाएको त्यत्रो श्रम संस्कृति पार्कको बारे क्रिटिसिजम आउँछ। उहाँले कोकाको पानी जब British government said it is not possible भन्ने कुरा उहाँले मेयर बनेको 92 डेज र सम डेजमा उहाँले ल्याएर देखाउनु भयो। He makes everything possible. So म यहाँलाई पनि मेरो रिक्वेस्ट छ, don't compare Harka Sampangज्यू with any politicians of Nepal. उहाँहरू कसै एउटा मिसन लिएर आएको छ। Harka Sampangji never came with any mission. He just said देश बनाउँछ भने काम गर भनेर आउनु भएको छ। That is the biggest difference.
होइन, चुनाव जित्नुभन्दा अगाडि त यति मिठो बोल्नै पर्छ, न त जनताले कहाँ भोट दिन्छन् र, होइन? सब किनभने चुनावमा त एजेन्डाहरू देखाउनु पर्यो, अलिअलि त भिजन पनि देखाउनु पर्यो।
Oh no.
तर चुनाव पछाडि देखाएको छु क्या म्याम, मैले मेरो मेयरलाई दुईचोटि भेटेँ।
हजुर
एकचोटि पहिलोपटक चुनावमा भोट माग्न आउँदाखेरि होइन, अर्कोचोटि दोस्रो पटक चुनावमा भोट माग्न आउँदाखेरि। त्यस पछाडि मैले उहाँलाई अहिलेसम्म देखाएको छैन कि।
हजुर, I know that. So तपाईँहरू you have to, म के मेरो नेपाली सबै नेपाली जनताले एउटा रिक्वेस्ट छ कि जब तपाईँले कुनै लिडरको मूल्याङ्कन गर्नुहुन्छ भने त्यो लिडरले कसरी काम गरिरहेछ त्यो चाहिँ यहाँले आफूले नै अध्ययन गर्नुहोस्। स्विपिङ स्टेटमेन्ट भन्छु नि त, जस्तो यहाँले भन्नुभयो नि अरूले गरेन भन्नु भन्छ नि, that's a very sweeping statement.
तपाईँहरूलाई नि जस्तो कम्युनल पोलिटिक्स गरेको आरोप लागिरहेछ नि त।
एक्ज्याक्टली. त्यो किन? Because आज Harka Sampang came as a leader from a different community. Just because a son from a different community has come as a leader, त्यसलाई कम्युनल भन्ने? Give me the definition. Is Harka Sampang not a son of this country? भन्नु न, यसको जवाब म जनतालाई माग्छु।
होइन, उहाँ यो देशको छोरा हो, उहाँ यो देशको भूमिपुत्र हो। मैले अस्ति उहाँको इन्टरभ्यू लिइसकेँ, तर उहाँलाई लागेको आरोप त हो नि त, मैले लगाएको आरोप त होइन।
त्यो त जनताले लगाए, अर्काले लगाए नि, तर did he ever से यो मेरो पार्टीमा चाहिँ फलाना फलानाहरू मात्रै आउनु भनेर भनेको छ भने मलाई भनिदिनुहोस्, भन्नुहोस् न त। Did he say as a leader? हामी त उहाँको भिजनमा हिँडिरहेको छौँ। उहाँले त्यस्तो कुरा जात र धर्मको कुरा गरेन। Do you think a person like me who's been a social worker for 30 years उहाँको पछि लाग्छ होला? आज त म उहाँलाई पुजेर हिँड्छु, किन हर्कवादको सिद्धान्तको बारे यति गहन तरिकाले मैले बुझेको हुनाले I have a tremendous respect and that's why म उहाँको तल भएर पनि काम गर्नु चाहन्छु।
होइन, एज अ पर्सन होइन, मैले चाहिँ हर्क साम्पाङलाई डे फर्स्टदेखि नै सपोर्ट गरेको। कुनै कुनै बेलामा अलिकति बढी उहाँको स्ट्याटस हुँदाखेरि केही बरु आलोचना गरेँ होला, तर उहाँको कामको लागि चाहिँ हामीले यहीँ काठमाडौँमै बसेर उहाँको काम नदेख्दै पनि धेरै सपोर्ट गरेको हो। अस्ति त म उहाँको काम हेर्नको लागि धरानै गएँ, धरान गएर पनि मैले धेरै भिडियोहरू बनाएर ल्याएँ। तपाईँले भनेको कोकाको पानीदेखि त्यो श्रम संस्कृति पार्कसम्मको भिडियो बनाएर ल्याएँ।
हो,
तर के भन्छन् भने नि, जस्तो मैले धेरै साथीभाइहरूसँग कुरा गर्छु, उहाँहरूले के भन्छ भने बाहुन छेत्री काटिन्छ आलो रगत चाटिन्छ भन्ने आरएन राई जस्तो महासचिव भएको पार्टीलाई म कसरी मेरो पार्टी भनौँ भन्छन् कि, प्रश्न त्यो गर्छन् कि।
ठिकै छ। त्यसको बारेमा पनि अध्यक्षज्यूले के भन्नुभयो भने, त्यसो भए त म के भन्छु भने यदि यस्तो यस्तो लजिक तपाईँहरूले राख्नुहुन्छ भने यो जनआन्दोलनबाट आएको लिडरहरूले त त्यति बेला के के गरेको थियो? हामी त्यसको त कहिले बोल्दिनँ त। We don't say. 17,000 हाम्रो नेपाली काट्यो त, हाम्रो भाइ बहिनी, हामी केही बोल्यो? हामीले के भन्छु, त्यो समयको मागमा आर्यन वाज अध्यक्षजीले यसको एक्सप्लेनेसन दिन्छ, Aryan was a young boy. आज त बल्क ऊ 30-31 वर्ष भयो त्यो।
Was it manipulated?
या स्मल एउटा के
तर माफी त माग्नु पर्यो नि त, माफी त माग्नु पर्यो नि त।
उहाँले माफी माग्नु भन्नुभयो पब्लिकली।
उहाँले आजसम्म त माफी माग्नु भएको छैन नि त पब्लिकली।
ए ओके, त्यसको बारेमा पनि म भन्छु। यस, 17,000 मान्छे मार्नेले माफी माग्यो? उहाँले त मुखले बोलेको मात्रै छ, माफी उहाँले त मारेको छैन नि, काटेको छैन।
17,000मा 5,000को जिम्मै लिए नि।
जिम्मा लियो तर माफी माग्यो? र अर्को पनि कङ्ग्रेसको लिडर होस्, एमालेको लिडर, कस्ता कस्ता उहाँले आन्दोलनहरू रचाएर कतिजना मान्छेहरूको बलि चढेको छ कि छैन? कसैले माफी माग्यो? जेनजी आन्दोलनमा, आज लास्टको आन्दोलनमा, जेनजी आन्दोलनमा यतिका छोराछोरीहरूको टाउकोमा गोली ठोक्यो, कसैले माफी माग्यो? यहाँहरू किन सीमित बस्नुभयो? एउटा केटाले बोलेको आधारमा he should be asking माफी। मैले भन्दैछु त्यो समयको मागमा
होइन, त्यो पिक्चरै उहाँहरूले के गरिरहनु भएको छ भने पर्सपेक्टिभै आरएन राईको पर्सपेक्टिभबाट होल पार्टीलाई हेरिरहनु भएको छ क्या।
त्यो गलत। अध्यक्षज्यूले भन्नुभयो एउटा कच्चा बच्चाको ब्रेन वास गरे, उसलाई बोल्नु लगायो, उसले बोल्यो, तर ऊ आज त्यसबाट he is far away and does he उसकोमा अधिकार छैन? ऊ सचेर आउँछु भनेर आउने अधिकार छ कि छैन? I want that answer from the media.
छ त, Balen पनि त अश्लील ऱ्याप हान्दै थियो त।
अनि
अब बालेनले अश्लील ऱ्याप हान्यो भनेर मैले आज आलोचना गर्न मिल्छ र?
कोही कसैले गर्यो त्यसको बारे बोल्दैन, चुइकै कोही बोल्दैन त। आजसम्म मैले सुनेको छुइनँ त्यो बोलेको। त्यसै कारण आर्यन अल्सोलाई त्यसरी भन्नु नै, कच्चा is just 31 32, कुनै बुढो मान्छे होइन नि जो खुङखार।
तर यस्तो हो नि त। अनि बाहुन छेत्रीको त एकैछिनमा त्यो के भन्छ सुनपानी छर्के पछाडि चोखो हुन्छ नि, थाहा छ? ल अनि ल रवि लामिछानेको त सबै कुराहरू चोखो भइसक्यो होइन, अनिखेरि बालेनको चोखो भइसक्यो।
सबै चोखिन्छ। यो त हाम्रो उयो हो नि त, हिजोको राज्य सत्तामा जसरी चलेको त्यही त थियो नि त। जस्तो कि बाहुनहरूलाई मृत्युदण्ड थिएन नि त, थियो, त्यो त रियालिटी हो नि त। उनीहरूलाई त केही गर्थेनन्, जस्तै जघन्य अपराध गरे पनि उनीहरूलाई त माफ थियो नि त। त्यो खालको हामी सिस्टममा हुर्केको हुनाले पनि आज आर्यनलाई हेर्ने दृष्टिकोण त्यो हो।
त्यही त। अनि
Let me tell you, it's a mindset, you need to change.
बाहुन छेत्रीहरूको त यो एउटा आरोप भयो म्याम होइन।
हजुर,
अस्ति हर्क साम्पाङजीले भन्दा पनि एकदम बेटर वेले तपाईँले एक्सप्लेन गर्नुभयो, एकदमै धेरै thank you very much होइन।
thank you so much.
अर्को एउटा मैले उहाँलाई सोधेको थिएँ कि कमेन्टहरू म प्रायः हर्क साम्पाङको यहाँको पनि म फेसबुक भिजिट गरेर आउँछु। त्यो समय चाहिँ आदिवासी भूमिपुत्रहरूले पनि गाली गरिरहेछन् कि
कसलाई?
हर्क साम्पाङलाई, गुरुङले, तामाङले, मगरले होइन, तपाईँको राईले पनि गाली गरिरहेको देख्छु कि।
Because ठिक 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 होइन, आदिवासी भन्दा पनि के हुन्छ, एउटा सर्टन पोलिटिकल डाइरेक्सनबाट चलेको मान्छे हुन्छ नि, उहाँले चाहिँ गाली गरेको। सो यो पनि another sweeping statement when you say उनीहरूले गाली होइन, उनीहरूको एफिलिएसन कुनै पोलिटिकल पार्टीमा हुनाले त्यो पोलिटिकल पार्टीले चाहिँ उनीहरूलाई हली बनाएर चाहिँ त्यो बोल्नेको
होइन, घन्टीमा भोट हाल्नुपर्छ भन्नेले पनि भनेका छन्।
भन्छ त, भन्दैछ त। जहाँ when there is a lot of give and take हुन्छ भने बोल्छ त। तर हामीले
त्यो गिभ एन्ड टेकमै बोल्या हो त तिनीहरू।
100% हर्क साम्पाङज्यूलाई नराम्रो भन्ने मान्छे,
अनि यदि तपाईँ हर्क साम्पाङमा देशको भविष्य देखिरहनु भएको छ भने अनि ती गाली गर्नेहरूले चाहिँ हर्क साम्पाङमा आफ्नो भविष्य किन देख्न नसके?
त्यही त मैले भन्छु यहाँलाई, म भन्छु संसारमा 100%ले हर्क साम्पाङलाई कहाँ मान्छ? जसले हिजोको राज्य सत्ताबाट उनीहरूले हालीमुहाली गर्नुभएको छ, आजको यो काठमाडौँसम्म अरू भन्दैन, काठमाडौँसम्म तपाईँले हाई राइज बिल्डिङहरू देख्नु भएन जनआन्दोलनको बादमा? कहाँबाट आयो त्यो? कहाँबाट आयो? देश चाहिँ ऋणले डुब्ने, इन्डिभिजुअल चाहिँ घरहरू टावरहरू बनेर बसे। हामी के अन्धा छु? We don't know what's happening in my country.
Point to be noted. Nice. तर थाहा छ नि ma'am, politics is a dirty game होइन।
It's not dirty by, let me tell you one thing. It is made dirty by the corrupt politicians and the leaders.
तर जब तपाईँ संसद भवन प्रवेश गर्नुहुन्छ नि, त्यस पछाडिको सिनारीहरू फरक हुन्छ नि म्याम। जब सरकार बनाउने अवस्था आउँछ त्यस पछाडिको सिनारीहरू फरक हुन्छ। आज इलेक्टेड नहुनुभन्दा, इलेक्टेड हुनुभन्दा अगाडिसम्म जसरी तपाईँ बोलिरहनुहुन्छ, त्यस पछाडि तपाईँको दायराहरू सीमित हुन्छन्, तपाईँका मर्यादाहरू फरक होलान् होइन।
Definitely no.
एकदम भास्ट छ नि त म्याम यो गेम।
No. You know, you're talking from हिजोको सिस्टम जुन तरिकाले चलिरहेको थियो, you're talking that. We are the one.
system चलाइरहेकै छ तिनीहरूले अहिले पनि त। को छ त?
त्यसै कारण जनतालाई हामी किन भनिरहेको छु, आँखा चिम्लेर माटोमा भोट देऊ। We are going to break the system. We want to break the system.
आँखा चिम्लेर दियो भने बदर हुनसक्छ म्याम।
त्यो चार कोठाभित्र टक्कै हामी अब एउटा युट्युब भिडियो पनि बनाउँदैछौँ जनतालाई सिकाउनु कसरी चाहिँ भोट हाल्नु। So we are going to educate them. अब यो पनि व्यापक जान्छ हाम्रो educational, how to give votes, how to छाप कसरी लाउने भन्ने कुरोमा चाहिँ
जुझ्न सकिन्छ त। अनि यत्रो तपाईँको बिग बिग पोलिटिकल पार्टिजहरू छन्, त्यसमाथि अहिलेको तपाईँको जनउभार, त्यो घन्टीको जनउभार त्यो किसिमको छ होइन।
छैन।
अब हर्क साम्पाङजी आफ्नो कन्फिडेन्टलाई एकदमै स्ट्रङली राखिरहनु भएको छ। तपाईँहरूलाई चाहिँ के लाग्छ अहिलेको माहौल कस्तो छ, जनताहरूको फिडब्याक चाहिँ कस्तो पाइरहनु भएको छ म्याम?
म चाहिँ अध्यक्षज्यूसँग भ्रमण, पूर्वको भ्रमण गरेको छु नि त। That's why I can say with confidence the people with Harka Sampang माटोसँग।
पूर्व मात्रै नेपाल होइन नि,
पूर्व मात्रै नभए तपाईँले हिजो सुर्खेतको देख्नु भएन?
देखेँ सुर्खेतमा राम्रो जनउभार थियो, त्यो एडोरेबल थियो।
मलाई त के भनेको थियो याद छ सुर्खेतकोले, म्याम छिटो आउनु न, सुर्खेत छिटो आउनु, कहिले आउँछ हर्क साम्पाङज्यू? यहाँ त एउटा लट्ठीलाई पनि राख्यो भने त्यसले भोट जित्छ भन्ने चाहिँ आएको थियो। र हिजो चाहिँ मैले जब देखेँ, I knew, because म आफूले पनि विश्वास गरेको थिएन, तर जब हिजो देखेँ नि त्यो भिड, then I realise त्यो मलाई सत्य लाग्यो त्यो मान्छेले बोलेको।
तपाईँलाई के लाग्छ जस्तो यो अहिले भइरहेका क्या मेजर पोलिटिकल पार्टिजहरूको चाहिँ अगेन्स्टमा आएको त्यो जनउभार हो कि साँच्चै हर्क साम्पाङको भिजनमा चाहिँ भविष्य देखेर आएको जनउभार हो?
यस यस यस, यहाँलाई म के भन्छु, यो बुझ्यो, this is not हिजोको रवि लामिछानेको ज्यूमा भएको बेलामा जुन आएको थियो नि एउटा लहर, त्यो लहर आउँदाखेरि उहाँले धेरै सिट ल्याउनु भयो नि, त्यस्तो यो होइन।
मेरो प्रश्न बुझ्नुभयो? okay.
यो चाहिँ हर्क साम्पाङजीले हजारवटा स्टेटस लेखी लेखी मान्छेको चेतना जगाएको छ। यो कुनै सोसियल मिडियाले बनाएको होइन, यो जनताको भित्रबाट आएको यो जनलहर हो। No, this is why we are very confident. यहाँलाई म अर्को पनि भन्छु भाइलाई, पत्रकार भाइलाई, उहाँले जुन भिड देखाउनुहुन्छ नि मलाई लाज लाग्छ त्यो भिड हेर्दा, फोटो हेर्दा। त्यो के हो त्यो, त्यसलाई भिड भन्छ? हर्क साम्पाङजीको भिड हेर्नुहोस्, you can see a Nepali there, Nepali families are involved. तर त्यहाँ हेर्नुहोस् एउटा युथको जमात मात्रै देख्छु। नेपाल भनेको त्यो युथको जमात मात्रै हो त? We want to see Nepal pulsating with the lives of Nepalese. कहाँ हो त्यस्तो हावाको? हामी तपाईँलाई के लाग्छ कि यो आज एउटा एडुकेटेड जमातहरू जो हर्क साम्पाङलाई सपोर्ट गरेर आउनु भएको छ, हामीलाई त्यो इम्प्रेस हुन्छ? त्यो भिड मात्रै देखा, we to calculate the भिड, यो कस्तो मान्छे रहेछ त्यहाँ भिडमा, हामी त त्यो भिड क्यालकुलेट गरिरहेको छौँ नि त।
अब के गर्ने, भिड नै चाहिँ तपाईँको सफलता मापन गर्ने होइन, एउटा त्यो डिग्री जस्तो बनेको छ क्या अहिले।
नो, होइन, no no no, we have started analyzing the भिड। त्यो भिडमा कस्तो मान्छे छ भने हामीले एनालाइज गरिसकेको छौँ। र त्यो लिडरहरू पनि जस्तो हर्क साम्पाङजी खुलेर हिँड्नु भएको छ नि, अरूहरू किन सिक्योरिटी चाहेको मलाई बताइदिनुहोस् कि is Nepali leaders under threat by the international terrorist हो? र कसको लागि त्यो सिक्योरिटी चाहेको, किन चाहेको त्यो सिक्योरिटी? हर्क साम्पाङ पनि त यो नेसनल लिडर बनिसकेको छ, देश हल्लाएर उहाँले त यत्तिका भेलाहरू हजारौँ भेला गरिसक्यो, उहाँलाई त एउटा सिक्योरिटी चाहेको छैन। अब यसको जवाब मिडियालाई सोध्छु, वाइ
मिडियासँग यसको जवाफ कसरी हुन्छ र?
मिडियाले किन जवाब दिनुपर्छ भने यो देशको चौथो अङ्ग मिडिया हो। आज मिडिया पनि सही भइदिएको भए नेताहरूले यसरी हालिमुहाली गरेर देशलाई ऋणमा डुबाउने सम्म पनि हामी चुप लागेर बस्नु पर्थेन। सचेत गराउने काम मिडियाको पनि थियो, not Asha Lama only.
हामीले त सधैँभरि सचेत गराइरहेकै छौँ होइन?
तर किन why couldn't you reach your mission? हजुरहरू किन चाहिँ आफ्नो मिसनमा सक्सेसफुल हुनु भएन?
अनि कसले गर्यो त जेनजी आन्दोलन?
जेनजी आन्दोलन त गर्यो, that was कस्तो भने अगेन I will say नेपालको मिडियाले गरेको भन्दिनँ, it is a design नै।
अनि मिडियाले होइन, असन्तुष्टिहरूलाई चाहिँ तपाईँको जनमानसमा ल्याउनको लागि भूमिका त हामीले केही खेल्यौँ नि त।
Let me tell, त्यो त बट that was भूमिका
हामीले उहाँहरूलाई अवेर गराउन खोज्दाखेरि अवेर उहाँहरू हुनु भएन, उहाँहरू बरु भाग्न तयार हुनुभयो होइन, सकिन तयार हुनुभयो, सचिन तयार हुनु भएन। तर पनि जनतालाई अवेर गराउनको लागि आज तपाईँले भन्नुभयो नि त्यहाँ पश्चिममा समेत पनि हर्क साम्पाङको यत्रो ठुलो क्रेज भन्नुभएको छ, केही then त हाम्रो नि होला नि म्याम।
त्यही हो। तर भए पनि म किन I'm not targeting you as a media person, but I'm targeting जुन चाहिँ एउटा टप लेभलको मिडियाहरू छ नि, हर्क साम्पाङको कहाँ छ रिपोर्टिङ बताइदिनु?
त्यसो नभन्नु न म्याम, हामीले पनि टप लेभल भइहाल्छौँ नि कुनै दिन होला, उनीहरूको जति फलोवर्स नहोला, तर त्यो बार्गेनिङमा चाहिँ हामी छैनौँ।
होइन, I'm not हाली मुहाली, you know, I'm what I'm saying, they are under the control of the power. This is what I want to tell you. Those people who are powerful leaders हातमा जो बसेको मिडियाले, they only did Puja for the, उनीहरूको पूजा गरेर बस्यो। आज उहाँहरूलाई भोलिको दिनमा they have to answer. किन हामी मिडियालाई सोध्छु प्रश्न। आज यहाँहरू भाइहरू जस्तो मिडियाले हाम्रो इन्टरभ्यूलाई चाहिँ I'm very grateful, I'm very thankful यो स्पेस दिनुभएको भए। तर कोही खोइ कहाँ थियो? हर्कबादको बारे कहाँ कुरा गरिरहेछ?
हर्कवाद बनाउने बेलै भएको छैन भन्छन् अहिले तपाईँको धेरै मान्छेहरू। तपाईँको बौद्धिक व्यक्तिहरूले पनि यसको आलोचना गरिरहेका छन् कि हर्कपथ हुनसक्छ तर अहिले नै हर्कवाद हुन सक्दैन भनिरहेका छन्।
गरोस्। यस, त्यो हामी पनि मान्छौँ, because Harkabad is the end of the, job we reach a goal then you say it's Harkabad भन्नु छ। अहिले यो पथै हो, तर उहाँले त लेख्नु भएको छ नि त, what is Harkabad भन्ने त लेख्नु भएको छ नि। प्र्याक्टिकली चाहिँ we have not reached a goal, but we definitely will reach that goal. मान्छेहरू कोठामा बसेर बौद्धिक लेभल मान्छेलाई पनि म भयङ्कर मान्दिनँ, किन उहाँ बौद्धिक लेभलको मान्छेले आज हर्कमा चाहिँ हरेकवटा अवगुण देख्दाखेरि हिजोको नेताहरूकोमा चाहिँ उहाँले कुनै अवगुण देख्नु भएन। उहाँहरू why they were silent? आज एउटा देश डुबेको छ not because the corrupt पिपलले गरेर, तर यो देशको बौद्धिक लेभलको मान्छे चुप लागेर हो।
अनि हर्क साम्पाङ चाहिँ कोट लगाएर हिँड्नुहुन्न नि म्याम, किन?
He doesn't need to. मेरो देश जबसम्म गरिब छ म सुट बुट लाउँदिनँ भन्नुभएको छ नि।
ए भन्नुभएको छ?
Yes.
त्यही त, अनि कालो चस्मा कालो कोट अस्ति पनि मैले सोधेँ होइन, किन लाउनु भएन भने कतिपयले मलाई गाली गर्नुभयो, यसले पर्सनल अटायरमा हेरेर चाहिँ यसले होइन खिसीट्युरी गर्यो भन्ने पनि सोध्नुभयो होइन।
आहा। ए नो नो, ए होइन, he doesn't mind.
मैले उहाँलाई चाहिँ त्यही एन्सर आउँछ कि भनेर सोध्न खोजेको थिएँ, तर उहाँले मलाई अलिक बटार दिनुभयो कि, अलिक ट्विस्ट गरिदिनु भयो कि।
उहाँ लाउनु, उहाँले भनेछ जबसम्म मेरो देश समृद्धि हुँदैन I am not going to wear it.
तर युथहरूले फेरि आइडल चाहिँ त्यस्तै मान्छेलाई बनाउँदो रहेछ नि त।
Because the youth mind is polluted न, so what can you do? The social media is playing. आजकलको यो संसारमा तपाईँलाई थाहा छ, आजकल एउटा देशले अर्को देशलाई तोम बारुद मिसाइल लगेर जाँदैन नि। Lastly, I would like to thank Indra चामलिङज्यू, जसले चाहिँ उहाँले आफ्नो घरमा यो इन्टरभ्यू गराइदिनु भयो। So I would like to say thank you so much. उहाँ पनि एउटा हाम्रो बिग सपोर्टर फर माटो। सो इन्द्रजीलाई thank you so much.
हामीसँग समाजसेवी इन्द्र चामलिङ राई चिरपरिचित अनुहार हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद।
मैले यहाँलाई चिरपरिचित किन भने भने नि, यो अनामनगरको धोबी खोला करिडोरमा एउटा पुल छ क्या, जुन पुलको नामै चामलिङ पुल छ। त्यो पुलको नामै सम्झे पछाडि पनि अङ्कलको फेस याद आउँछ कि। त्यही भएर तपाईँ यो क्षेत्रमा निकै प्रभावशाली व्यक्तिको रूपमा पनि मानिनुहुन्छ र समाजसेवी होइन, धेरैवटा पुल तपाईँले त्यहाँ बनाउनु भएको छ। आराम हुनुहुन्छ अङ्कल?
अलिक ठिक छैन हौ, सन्चो छैन।
सन्चो छैन है? किन पार्टी चेन्ज गरे भएर?
होइन, तर निको हुन्छ होला। अब चुनाव लागेको छ, देशलाई पनि अलिक सन्चो भएको छैन।
हजुर।
हो कि सायद चुनावपछि देशलाई पनि एउटा निको पार्नुपर्छ र लागेको रोगहरू सब नेपाली जनतालाई सहित मसद पनि आराम हुन्छ।
अनि तपाईँ यति प्रभावशाली व्यक्ति भएर पनि श्रम संस्कृति पार्टीतिर जानुभएछ नि त हजुर।
श्रम संस्कृति पार्टीतिर जानु म मात्रै होइन नि त।
होइन, उम्रिँदै गरेको पार्टीतिर जानुभयो नि त। अलिकति ठुलो ठुलो रुखको ओत लाग्यो भने, ठुलो रुखको ओत लाग्यो भने अलिक बढी साथ पाइन्छ भन्छ नि होइन। अनि तपाईँ फेरि उम्रिँदै गरेको पार्टीतिर जानुभयो, कहिले उम्रिने, कहिले बढ्ने, कहिले हुर्किने, कहिले खाने होइन।
त्यो तपाईँको प्रश्न गरेर अलिक मिलेन जस्तो छ।
भन्नुहोस् न प्लिज।
अब कहिले उम्रिने, कहिले बिरुवा हुने, कहिले बुढो हुने, यो त चलनै हो, संसारको प्रकृति नियम हो कि। तर हरेक मान्छेले के खोजेको हुन्छ भने आफ्नो देश, माटो र जनताको निम्ति कसले ठिक काम गर्छ, कुन समयमा त्यो विचार आउँछ र को मान्छे आउँछ, यो कुरा खोजिराखेको छ। त्यसले गर्दाखेरि श्रम संस्कृति पार्टीका अध्यक्ष जो हर्क साम्पाङजी हुनुहुन्छ, उहाँ यो पुराना पार्टीहरू नेपाली काङ्ग्रेस, एमाले, माओवादी अथवा चाहिँ नि हाम्रा भाइहरूको छ नि त्यो रवि लामिछानेको बालेन के के भन्छ खात्रा खुत्रु भयो नि,
राष्ट्रिय स्वतन्त्र पार्टी
मेच्योर छ। किनभने उहाँको जुन सिद्धान्त विचार जुन भिजन छ नि, त्यसले सब नेपाली जनताको र नेपाल देशको आत्मालाई चाहिँ र आवश्यकतालाई छुएको छ। र म भन्ने गर्छु, हर्क साम्पाङजी साम्पाङ हर्क साम्पाङ हर्क साम्पाङ भन्छ नि, साम्पाङ मात्रै उहाँको नाम हो, हर्क भने सबै नेपाली जनताको नाम भइसक्यो अहिले। र उहाँलाई म भन्छु, हर्क साम्पाङ भन्ने एउटा यो देशको माटो समेटेर ल्याएको एउटा व्यक्तित्व हो। र उहाँलाई मैले कसरी सम्बोधन गर्ने गरेको छु भने, उहाँ एउटा ग्रासरुटको पब्लिक लेभल लिडर हुन्। सुन्दै हुनुहुन्छ?
सुनिरहेको छु।
ग्रासरुटको पब्लिक लेभल लिडर हुन्। उहाँको नेतृत्वमा र उहाँको भिजनमा होइन, अघि तपाईँले एउटा मलाई कहीँ सुने जस्तो लाग्यो, भिजन भनेको के हो भन्ने कुरा, भिजन भनेको भाषा हो, भाषा नै काम हो, त्यो उहाँसँग छ। र हर्क साम्पाङ मात्रै एउटा व्यक्तित्व हुन् जुन अहिले जस्तो परिस्थिति आए पनि आफ्नो विचार र आफ्नो काम गरेर हिँड्ने। त्यो कहिले यता हजुरिया, कहिले उता हजुरिया, कोही तलतिरले के भन्छ, कोही माथितिरले के भन्छ, टाढोकोले के भन्छ, नजिककोले के भन्छ भन्ने कुरा होइन। त्यसले गर्दाखेरि धेरै अब यो अहिलेको परिस्थितिमा अहिले पछि बोल्दै गरौँला, विश्लेषण गर्नु हर्क साम्पाङजीको श्रम संस्कृति पार्टीको विषयमा, देशको अहिले देशले भोग्दै गरेको परिस्थितिको विषयमा, नेपाली जनताले चाहेको विषयमा पछि तपाईँहरू एकपल्ट राम्रोसँगले बहस गरौँला। हो कि आजलाई
कि समयअनुसार सोच र त्यो के भन्छ सिद्धान्त पनि परिवर्तन हुन्छ? नत्र तपाईँलाई थाहा छ नि त, तपाईँ त धेरैवटा अभियानमा होमिसक्नु भएको छ। मैले अहिले सबै खुलस्त खोलिनँ होइन, तर देशमा गणतन्त्र ल्याउनको लागि होइन, देशमा तपाईँको यो परिवर्तन ल्याउनको लागि, संविधान बनाउनको लागि, अहिलेको भइरहेका इन्फ्रास्ट्रक्चरहरू निर्माण गर्नको लागि पुराना पार्टीहरूले पनि योगदान त धेरै दिएका छन् नि, काम त धेरै गरेका छन् नि। हामीले उनीहरूलाई पनि त मिनिमाइज गर्न सकिँदैन नि सर।
मिनिमाइज हुँदैन मान्छे, कसैले कसैलाई मिनिमाइज गरेर हुँदै हुँदैन। मान्छे मिनिमाइज भनेको
अनि हर्क साम्पाङको, तपाईँ हर्क साम्पाङको मात्रै देवत्वकरण गरिरहनु भएको छ नि त।
जस्तो भन्नुहोस् न, म तपाईँलाई भन्छु नि, अब मिनिमाइजै कुरामा नगर्ने। अस्ति जेनजी भाइहरूले बहिनीहरूले देखाइदिए नि त, हाम्रो सबभन्दा ठुलो पार्टी, पुरानो पार्टी नेपाली काङ्ग्रेसको हो, के अरे चाहिँ नि अरे म त नाम पनि बिर्सिन्छु है कहिले कहिले। सभापति को अरे?
गगन थापा,
नो,
शेरबहादुर देउवा, त्यो सभापति होइन, अब उनी
कहिले कहिले बिर्सिनु पर्ने हुँदो रहेछ कि उहाँहरूको नाम है।
चेन्ज भएपछि अलिक बिर्सिन्छ।
शेरबहादुर देउवाजीको र उता दुई चारचोटि प्राप्त भइसकेको मान्छे हो नि, उहाँको श्रीमतीको नाम
आर्जु राणा।
हजुर हो। भाइहरूले गएर थप्पड हान्दै लातले हान्दै गएर त्यो अरबौँ अरबौँ पैसा चाहिँ त्यो के अरे कोठा कोठा थुपाएर जलेको कुरा के हो त? त्यसो गरेपछि पनि आज मिनिमाइज हुँदैन। त्यसमा चाहिँ लिडर, देशको लिडर भन्ने कि करप्टेड मान्छे भन्ने, करप्टेड भन्ने कि त भाइ भन्नुहोस् न तपाईँ।
त्यो त एआईले बनाएको रे त। अराजकहरूको भिडले गएर तपाईँ सुन, तपाईँ जतिको।
त्यस्तो मान्छेलाई नेपाली जनताले त्यसरी चाहिँ के अरे गुमराह नेपाली जनतालाई गरून्, देशको विकासको निम्ति उठेको पैसा अथवा विदेशले दिएको पैसा होइन, त्यो राष्ट्र निर्माण गर्ने काममा पुल बनाउने, बाटो बनाउने, जनताको आर्थिक स्थिति उठाउनलाई विकास निर्माण, ठुल्ठुलो इन्डस्ट्री कल कारखाना खोल्ने, रोजगार दिने भन्ने हो कि लगेर कोठामा थुपार्ने आफ्नो चन्दाको निम्ति हो। यसले गर्दाखेरि यस्ता यस्ता कामले गर्दाखेरि मिनिमाइज मान्छेहरू हुनुपर्छ है। अब हर्क साम्पाङको के अरे विषयमा उहाँले देशको निम्ति जनताको निम्ति राम्रो काम गर्नुभएको छ, धेरैवटा उदाहरण छ हो कि। त्यसले गर्दाखेरि उहाँ काम गर्ने नेता हुन्। उहाँको पछि हामीले यो र त्यो नभनिकन सबैलाई म भन्ने गरेको छु, नेपाली जनताले अहिले सबै खाले मान्छेहरूले एकपल्ट चाहिँ हामीले माटोलाई सम्झेर हर्क साम्पाङजीलाई भन्नाले सबै नेपाली जनतालाई मत दिएको हुन्छ। अहिले श्रम शक्ति पार्टीलाई मत दिनु भनेको र जिताउनु भनेको सारा नेपाली जनताले जिताउनु, देशले जित्नु हो। त्यसले गर्दाखेरि त्यो हिसाबमा सबै नेपाली दाजुभाइ, स्वदेश विदेशमा बसेको दाजुभाइ दिदीबहिनीलाई म अनुरोध गर्छु, सबैले एकपल्ट चिनेर माटोलाई चाहिँ तपाईँहरूले सहयोग गरेर जिताउनुपर्छ। र त्यस पछाडि उहाँले भन्नुभएको छ त, तपाईँहरू मत परिवर्तन गर्नुहोस्, म देशको परिस्थिति परिवर्तन गरिदिन्छु भनेर। चाहे पहिले नेपाली जनतालाई नेपाली माटोले यही चाहे। अब योभन्दा बढ्ता नजाउँ हाम्रो चाहिँ मिडियाकर्मी साथीहरूसँग धन्यवाद। आज आएर चाहिँ नि मेरो एउटा घरमा आएर इन्टरभ्यू थोरै मेरो विचारका कुराहरू पनि सबै नेपाली जनताहरूलाई सबैलाई सुनाउने बुझाउने सन्देशको रूपमा, सन्देश त नभनौँ होइन, र सल्लाहको रूपमा दिन जुन मौका दिनुभयो त्यसको लागि त यहाँलाई धन्यवाद। सँगसँगै आज चाहिँ नि हाम्रो एउटा बडो विद्वान लेडी हो कि हाम्रो आशा लामाज्यू आएर पनि यहाँ मेरो घरमा आएर दुईवटा नेपाली जनता र देशको निम्ति अथवा चाहिँ नि जे जति भन्छौँ नि हामी सबैले एउटा किसिमको उहाँले चाहिँ आफ्नो विद्वताको समय परिस्थिति यस्तो आएको छ, अब हामीले यसो गरौँ भन्ने जुन एउटा सन्देश दिनुभयो, एउटा विचार दिनुभयो, त्यसलाई पनि सबै यो दर्शक सुन्ने साथीभाइहरूले चाहिँ एउटा मार्गदर्शक रूपमा लिनुहुनेछ भन्ने म आशा पनि गर्छु र उहाँ आशा लामाजीलाई पनि धेरै धेरै धन्यवाद दिन्छु। ल।